जनताको विरुद्धमा काम गर्ने, नेपाली जनताले मन पराएका मान्छेहरूको विरुद्धमा बोल्ने, नेपाली जनताले असाध्यै मन पराएका पात्रहरूलाई लखेट्ने कुचेष्टा गर्ने, नेपाली जनताले भ्रष्टाचारी भनेर चिनेका संसद मन्त्रीहरूलाई माइतीघर मण्डलाबाट एउटा युवा हुनुको नाताले चुनौती दिन चाहन्छौँ। तिमीहरूले नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर सिंहदरबारभित्र बसेर जसरी जनताको विरुद्धमा काम गरेका छौ, माइतीघर मण्डलामा उपस्थित जनताले एक दिन तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका लागि लखेटिदिनेछन्। अब हामी भन्छौँ, हामी खुला आह्वान गर्न चाहन्छौँ, आज जसरी भ्रष्ट सरकारले कुलमान घिसिङलाई खेदेको छ, भ्रष्ट सरकारले बालेन शाहलाई देख्न सकेको छैन, भ्रष्ट सरकारले नेपाली जनताको विरुद्धमा काम गरिरहेको छ। के नेपाली जनता तपाईँ हामी यो भ्रष्ट सरकारलाई स्वीकार्छौँ? के हामी प्रधानमन्त्रीलाई मान्न तयार छौँ? आदरणीय मित्र साथीहरू, हामीले भनेका छौँ नेपाली युवा अब भ्रष्ट सत्ताको विरुद्धमा शान्तिपूर्वक तरिकाको विद्रोह गर्न तयार भएर बसेका छन्। कुलमान घिसिङले विद्युत प्राधिकरणको हाकिम हुँदै गर्दा, विद्युत प्राधिकरणको प्रमुख हुँदै गर्दा 9 अर्ब रुपियाँ वार्षिक घाटामा गएको संस्थानलाई 12 अर्ब रुपियाँ वार्षिक फाइदामा पुर्याए। के अपराध गरे? जनताले भन्नुपर्छ, के कुलमान घिसिङले अपराध गरे? तर आज 50औं अर्ब रुपियाँ बेनिफिटमा रहेको प्राधिकरणलाई फाइदामा पुगाउने कुलमान घिसिङलाई 4 महिना बाँकी रहँदै गर्दा, 4 महिना मात्रै बाँकी रहँदा निहित व्यापारीहरूको पक्ष पोषण गरेर 22 अर्ब रुपियाँ बक्यौता नउठाउने व्यापारीहरूलाई छुट दिनका निम्ति सिंहदरबार र बालुवाटारभित्र बसेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भ्रष्ट व्यापारीहरूबाट कमिसन खाएर, भ्रष्ट व्यापारीहरूको कुरा सुनेर जनताको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाएको छ। यसको हामी खेद व्यक्त गर्न चाहन्छौँ र प्रधानमन्त्री र ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ। के तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? उनले राजीनामा दिनुपर्छ। त्यस्तो ऊर्जा मन्त्री जसले स्काउटको भाडा तिरेको छैन, त्यस्तो ऊर्जा मन्त्री जो आफै ऊर्जा व्यापारी छन्, जसले जलविद्युतको पैसा चाहिँ खाने गर्छन्, ती मान्छे कुलमान घिसिङको अगाडि किरा हुन् तिनीहरू। कुलमान घिसिङ नेपाली समाजको हिरा हुन्। भन्नुहोस्, म कुलमान घिसिङ हिरा हो भन्छु, तपाईँहरू भ्रष्ट ऊर्जा मन्त्री किरा हो भन्नु होला। कुलमान घिसिङ हिरा हो, ऊर्जा मन्त्री किरा हो। अस्ति भन्दै थिए, तपाईँहरूले सुन्नुभयो, विद्युत प्राधिकरणको हाकिम भएपछि कुलमान घिसिङले उज्यालो गरेको होइन, भारतलाई धन्यवाद दिनुपर्छ भन्दै थिए ऊर्जा मन्त्रीले। ऊर्जा मन्त्रीलाई के खाएर ऊर्जा मन्त्री भएका हुन्? नेपाली जनताले कुलमान घिसिङलाई नायक भन्छन्। यदि भारतको पक्ष पोषण गरेर कुलमान घिसिङलाई तलमाथि गर्ने उनीहरूले जुन कि चेष्टा गरिरहेका छन्, यो ऊर्जा मन्त्रीलाई अब ऊर्जा मन्त्रीको पदबाट लखेट्न आवश्यक छ, कठालो समात्न आवश्यक छ नेपाली जनताले। हाम्रो कुलमान घिसिङलाई उनीहरूले जुन तरिकाले लखेटेका छन्, जुन तरिकाले अपमान गरेका छन्, घाटामा प्राधिकरण फाइदामा छैन, प्राधिकरण घाटामा छ, प्राधिकरणको नाफा फेक हो भन्ने ऊर्जा मन्त्री तपाईँले के खाएर त्यो चाहिँ डकुमेन्टमा साइन गर्नुभएको थियो? लेख जुन एउटा प्रपोजल बन्ने गर्छ, जुन एउटा लेखाजोखा गरिने गर्छ, त्यसमा साइन ऊर्जा मन्त्रीले गरेको होइन। त्यो बेला उनले पढेनन्, त्यो बेला त्यो नाफा उनले देखेनन्। अहिले कुलमान घिसिङलाई हटाउनका निम्ति उनले जुन प्रपञ्च रचे, जुन चाहिँ माफिया व्यापारीहरूबाट, तस्कर व्यापारीहरूबाट कमिसन लिएर, पैसा लिएर कुलमान घिसिङलाई पदबाट बर्खास्त गरिएको छ। यो आपत्तिजनक छ, यो खेदजनक छ। नेपाली युवाले, नेपाली मान्छेले यो कुरा स्वीकार्न सक्दैनन्। तपाईँ हामी कसैले पनि यो कुरा स्वीकार्न सक्दैनौँ। तसर्थ कान खोलेर सुन्नुपर्छ। सिंहदरबार र बालुवाटारभित्र बसेर जनताको विरुद्धमा काम गरिरहेकाहरूले, आम मान्छेको विरुद्धमा काम गरिरहेकाहरूले, कुलमान घिसिङको विरुद्धमा काम गरिरहेकाहरूले, भ्रष्टाचारको पक्षमा काम गरिरहेकाहरूलाई हामी खबरदारी भन्न चाहन्छौँ। अब नेपाली जनता जागेका छन्। हामी कुलमान घिसिङलाई अब केपी ओलीको ठाउँमा राख्नेछौँ। के हामी तयार छौँ? प्रधानमन्त्री बन्न लायक छैनन् अब ओली। ओली प्रधानमन्त्री बन्न लायक छैनन्।
दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक छैनन्। अब त्यसको लायक कोही छन् भने त्यो कुलमान घिसिङ हुन्। त्यसकारण कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद। तपाईहरू सबैलाई thank you so much, धन्यवाद, नमस्कार।
नेपालको पहिलो तामाङ समुदायको प्रधानमन्त्री बनाउनलाई हटाइयो। अब उहाँ नेपालको पहिलो तामाङ प्रधानमन्त्री हुनुहुनेछ है। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो। सबैले समान अवसर पाउनुपर्छ, समानता र सहअस्तित्वमा बढ्नुपर्छ। घिसिङ अब भावी प्रधानमन्त्री हो र हरेक आन्दोलन अभियानमा काठमाडौँको नेवाले साथ दिनु पर्यो। काठमाडौँको नेवाले साथ दियो भने मात्रै सफल हुन्छ रे, हैन भन्ने गरिया छ त्यस्तो। र बोलाउँछ काठमाडौँको नेवा आइदिनु पर्यो, नेवा आइदिनु पर्यो। यहाँ चाहिँ यो कुलमान घिसिङको आन्दोलनमा चाहिँ बोलाएर होइन, कुलमान घिसिङ हामी नेवालाई पनि चाहिएर आएको है। म कुलमान घिसिङको लागि नेवा चाहिएर आएको होइन कि नेवाको लागि कुलमान घिसिङ जस्तो व्यक्ति चाहिन्छ, जसले दिनभरिको लोड सेडिङ हटायो, जसले घाटामा गइराखेको प्राधिकरणलाई नाफामा लग्यो। अनि आरोप लागेको छ उहाँलाई फेरि भ्रष्टाचारको। मैले उहाँलाई भ्रष्टाचारको आरोप लगाउनेहरूलाई के भनेको छु थाहा छ? राजाराम तण्डुकारले हामी काठमाडौँका नेवाले कुलमान जस्तो भ्रष्टाचारलाई चाहिँ मन पराउँछ, जसले देशलाई विकास गर्यो, जसले अन्धकार हटायो। देशमा त कुलमान यदि भ्रष्टाचारी नै हो भने त्यस्तो भ्रष्टाचार चाहिँ चाहिन्छ भन्छु कि म अझ 5-7 जना चाहिन्छ, होइन? र कुलमान घिसिङलाई सोच्या होला यो सरकारले, यो निरङ्कुश सरकारले, यो अहिलेको सरकार काङ्ग्रेसको सरकार हो कि एमालेको सरकार हो कि के को सरकार हो, म यो चाहिँ बुझ्दिनँ है। फेरि यो कस्तो खालको सरकार? म चाहिँ के भन्न चाहन्छु भने यो काङ्ग्रेसको सरकार पनि होइन, एमालेको सरकार पनि होइन, यो निरङ्कुश सरकार, निरङ्कुश तन्त्र। मान्छेले गणतन्त्रलाई गाली गरिरहेछ, यो गणतन्त्रको कारणले होइन, यो निरङ्कुश तन्त्रको कारणले व्यथितिमा गइराखेको। कुलमान होला मुसा, अनि बिरालोले मुसा खाएको जस्तै खाउला भनेर सोच्या होला। त्यो लक्ष्य यिनीहरूलाई अब पुरा हुँदैन। यिनीहरूले सोच्या होला सर्पले भ्यागुता खा जस्तो, कुलमान घिसिङलाई भ्यागुतो सम्झ्या होला, मुसा सम्झ्या होला, होइन। कुलमान घिसिङको साथमा 3 करोडै नेपालीहरू छ, 3 करोडै नेपालीहरू छ। र 3 करोड नेपाली दिनदिनै सडकमा चाहिँ आउन सक्दैन है, काम गरेर खान पर्छ। पार्टीका कार्यकर्ताहरू, म सबै कार्यकर्तालाई गाली गर्दिनँ है, राम्रा कार्यकर्ता पनि छन्, तर नराम्रा झोले कार्यकर्ता धेरै छन्। ती झोलेहरू जस्तो दिनदिनै सडकमा आएर आन्दोलन गर्न चाहिँ सक्दैन, भ्याउँदैन। जनता 5 वर्षमा एकचोटि चुनावको दिनमा चाहिँ पाठ सिकाउँछ र अब आउने चुनावमा जनताले यो निरङ्कुश सरकारहरूलाई, यो भ्रष्टहरूलाई, यी भ्रष्टहरूलाई पाठ सिकाउनेछ। र अबको जुन किसिमले ऊर्जा मन्त्रीले पूर्वाग्रही साथीहरू जो आफै स्काउटको करोडौँ रुपियाँ तिरेको छैन, प्रधानमन्त्री जो आफै होइन अनेक अनेक काण्डमा मुछिया छ, उहाँहरूले कुलमान घिसिङलाई हटाउनु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो। तर उहाँहरूलाई महसुस चाहिँ अब 84मा गएर हुन्छ उहाँहरूलाई। र यो सरकार अथवा व्यवस्थाको विकल्प चाहियो भन्नेहरू हेर्नुहोस् कति जातिवादी छ। मैले यो कपडा लाउँदैमा जातिवादी देख्ने धेरै खालका मान्छे छन् यहाँ, तर आन्दोलनमै राज्यले नै गोली प्रहार गरेर मारेको म होइन सबिन महर्जनलाई पनि के भनेर मलाई मेसेज आउँछ थाहा छ? के भनेर मान्छेहरूले भनिरहेको छ थाहा छ? नेवा मर्दा अभियन्ता राजाराम तण्डुकारले किन बोलेन अरे? के भनेको यो मैले बुझिनँ। जसले मलाई जातिवादीको आरोप लगाइरहेछ तिनीहरूले के भनिरहेछ भने नेवा मर्दा राजाराम तण्डुकार अभियन्ताले किन बोलेन अरे?
नेवा मरेको कि नेपाली मरेको? नेपाली मरेको भन्न सकेन उनले। भनेपछि यसरी कित्ताकाट गरिँदो रहेछ यो देशमा। मलाई जातिवादी देख्नेले कुन हिसाबले नेवा मर्यो भन्यो? जसले आन्दोलन आयोजना गरे हो उसले जिम्मा लिन पर्दैन, लिनु पर्थ्यो नि, तर लिएन। हेर्नुहोस् यो देशको व्यथिति, यहाँ जातीय व्यथिति, जातीय दमन पनि, जातीय विभेद पनि चरम छ भनेर मैले नमुना देखाउन खोजेको। दुईजना नेवा मर्दाखेरि नेवाहरूले आन्दोलन किन गरेन भन्यो। नेवाहरूले आन्दोलन किन गरेन भन्दा यही किन गरेन भन्नेहरूको कारणले गरेन भन्छु क्या म। किनभने ती तपाईँले देखाएका आँसु भुँडीका आँसु हुन्, बुझ्या छौँ हामीले। हामीलाई पनि ती दुई नेपाली नै, नेपाली हो नि नेवा, नेवा भन्नु नै नेपाली भइसकेपछि मरेको पीडा यहाँ छ, राज्यले मारेको पीडा यहाँ छ। सही समयमा सही जवाफ दिन्छौँ, तर धमिलो पानीमा माछा मार्नेहरूलाई त्यो अवसर चाहिँ कदापि दिँदैनौँ। र वक्ताहरू धेरै हुनुहुन्छ, मैले लामो समय खर्च गर्न चाहिनँ र धेरै नारा पनि लगाउन चाहिनँ। अब 2084 पछिको प्रधानमन्त्री को हो भन्छु, तपाईँहरूले कुलमान घिसिङ हो भन्नुहोस् त्यति ल। 2084 पछिको नेपालको प्रधानमन्त्री को हो? भावी प्रधानमन्त्री को हो? 2084 पछिको नेपालको प्रधानमन्त्री को हो? अब नेपाललाई समृद्धिमा डोराउने व्यक्ति को हो? यो प्रकृति जुन अहिले हेर्नुहोस् त, आँखा हामी खोल्न सकिरहेको छैनौँ, पिरो भइरहेछ। त्यसैले मैले साइकल चढेर आएको र हेलमेट नखोलेको कारण पनि मैले साइकल चढेर आएको है भनेर देखाउनलाई एउटा साइकल अभियानलाई पनि। र यो प्रकृतिलाई अब बचाउने व्यक्ति को हो? अब नेपाललाई प्रविधिमा डोराउने व्यक्ति को हो? अब यहाँको हरेक संस्कृति, भाषा, सम्पदा जोगाउने व्यक्ति को हो? भावी प्रधानमन्त्री कुलमान घिसिङ जिन्दाबाद। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।